Holy moly. Hello, hello.
Good morning, sir.
Morning, sir.
Good morning, sir.
Morning. चराचुरुङ्गी बोलिरहे नि।
Sir, एउटा क्वेसन सोध्नु थियो।
प्रणाम सर।
भन न, भन।
सर, यो रियाक्सन अफ टु आइडो प्रोपेन र सोडियम मिथोक्साइडमा होइन, मेजर प्रोडक्ट चाहिँ अल्किन बन्छ कि इथर बन्छ?
के अरे?
रियाक्सन अफ टु आइडो प्रोपेन र सोडियम मिथोक्साइडमा मेजर प्रोडक्ट चाहिँ अल्किन बन्छ कि इथर बन्छ?
2 iodo propane plus sodium
methoxide.
अब खासमा यस्तो भयो कि यो रियाक्सन चाहिँ अब स्ट्रङ बेस तरिकाले लियो भने चाहिँ कि यस्तो क्वेसन छ र मेजर प्रोडक्ट भन्ने क्वेसन छ यो।
यस सर।
यस्तो हुन्छ कि अब स्ट्रङ बेस भयो, त्यो हेलो अल्केन भयो, तिम्रो SN2 reaction भन्दा एलिमिनेसन रियाक्सन चाहिँ अब हिट दिएको छ कि छैन भन्दा हिटको साइन छ कि छैन?
होइन सर।
हिटको पनि साइन छैन, स्ट्रङ बेस पनि हो। खासमा अल्किनतिर जानुपर्छ यदि अल्किन अप्सनमा दिएको छ भने।
ए सर।
बुझ्यो? Propene is the answer.
Yes sir.
बुझ्यो? किनभने यस्तो हुन्छ कि स्ट्रङ बेसको कन्डिसनमा सब्स्टिट्युसन रियाक्सन भन्दा बढी होइन एलिमिनेसन रियाक्सन चाहिँ मोर फेभरेबल हुन्छ कि।
Okay sir.
ल सर, हामी चाहिँ फिनोल पढिरहेको थियौँ। फिनोलमा हामी के पढिरहेको थियौँ भन्दाखेरि रियाक्सन्सहरू नाइट्रेसन पढ्यौँ, हेलोजिनेसन पढ्यौँ होइन। अब हामी पढ्छौँ सल्फोनेसनको बारेमा। फ्रिडल क्राफ्ट अल्काइलेसन, एसाइलेसन पनि पढ्यौँ होइन, हो कि होइन भाइ?
हो सर।
ल अब हामी के पढ्छौँ भन त सल्फोनेसन। 4 नम्बरमा सल्फोनेसन लेखा। 4 नम्बरमा सल्फोनेसन। सल्फोनेसन यहाँ चाहिँ हामी फिनोललाई केसँग सल्फोनेसन प्रोसेसमा हामी फिनोललाई केसँग रियाक्सन गर्छौँ भन त?
H2SO4।
Concentrated H2SO4। यहाँ चाहिँ यो चाहिँ टेम्परेचर डिपेन्डेन्ट रियाक्सन हो के। Concentrated H2SO4 25 degree Celsius temperature लिइरहेको छौ भने अर्थोवाला प्रोडक्ट बन्छ होइन। अनि टेम्परेचर यदि तिमीले 100 डिग्री सेल्सियस लिइरहेको छौ भने conc H2SO4 100 degree Celsius लिइरहेको छौ भने प्यारावाला बन्छ कि। ल फेरि भन्नु मलाई, यदि टेम्परेचर तिमीले 25 डिग्री सेल्सियस टेम्परेचर लिइरहेको छौ भने अर्थोवाला प्रोडक्ट बन्छ, 100 डिग्री सेल्सियस लिइरहेको छौ भने के भन्छ भने प्यारावाला बन्छ। यो भनेको temperature dependent reaction sulfonation. Sulfonation भनेको टेम्परेचर डिपेन्डेन्ट। ल भने टेम्परेचर 25 डिग्री सेल्सियस छ भने के भन्छ भन त?
Ortho compound.
Ortho.
अनि 100 छ भने
Para.
पारा। यसमा केही लजिक छैन, यो याद गर्ने कुरा हो। लजिक हुने कुरा त म आफै बुझाइहाल्छु, बुझ्यो? अब हामी पढ्छौँ Kolbe's reaction, very very important reaction Kolbe's. सुनेको छौ कोल्बेज रियाक्सन?
सर।
कोल्बेज के भन्छ कोल्बेज रियाक्सनमा? कोल्बेज रियाक्सनबाट हामीले के पाउने हो?
Salicylic.
Salicylic acid.
Salicylic.
Salicylic acid, Kolbe's reaction. अब सुन, यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? हामी फिनोल भन्दा नि हामी के लिन्छौँ, यो रियाक्सन हामी स्टार्ट गर्छौँ फिनोक्साइड आयनबाट। यो रियाक्सन हामी स्टार्ट गर्छौँ सोडियम फिनोक्साइडबाट, जुन चाहिँ यो सोडियम फिनोक्साइड कहाँबाट बन्छ भन? फिनोललाई NaOH सँग रियाक्सन गर्यो हो।
एनएओएचसँग रियाक्सन।
यो सोडियम फिनोक्साइडलाई हामी रियाक्सन गर्छौँ CO2 सँग, carbon dioxide, 4 to 7 atm pressure, 400 Kelvin temperature, 4 to 7 atm pressure, 400 Kelvin temperature. हामी यस्तो कम्पाउन्ड पाउँछौँ हेर, बेन्जिन OCOONA, benzene OCO, र यो रिअरेन्ज हुन्छ, रिअरेन्जमेन्टमा जान्छ, रिअरेन्जमेन्ट
अर्थोको हाइड्रोजन माथि जान्छ।
हो। सो के हुन्छ थाहा छ, यहाँ चाहिँ अर्थोको हाइड्रोजन माथि जान्छ, भेरी गुड। अनि यो CO तल आउँछ कि, बुझ्यो? यहाँको जुन हाइड्रोजन छ नि बाबु, यो माथि जान्छ कि, अनि यो COONA तल आउँछ कि। त्यसपछि हामी के गरिदिन्छौँ, हाइड्रोलाइसिस गरिदिन्छौँ, H plus H2O भनेपछि हामीले के पाउँछौँ, Salicylic acid, orthohydroxy benzoic acid, or you can say 2-hydroxy benzoic acid, orthohydroxy benzoic acid, 2-hydroxy benzoic acid, or you can say salicylic acid. यही रियाक्सनको नाम के हो थाहा छ? Kolbe's reaction, Kolbe's reaction. फेरि भन्नु बाबु, यो रियाक्सनको नाम के हो त? Kolbe's reaction. So यार यो कति सिम्पल छ र, यो OCONA हो, यो CO2 छ नि, यो COO हो नि त खासमा, COO यो बिचमा इन्सर्ट गरिदेऊ कि, COO लाई के गर, यो बिचमा इन्सर्ट गर। सो के भन्छ, OCOONA, OCOONA rearrangement, OHCOONA hydrolysis, salicylic acid. यो एसिडको नाम के हो त? Salicylic acid. ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No doubt.
No doubt. अब र यो जुन सेलिसाइलिक एसिड छ नि, यो सेलिसाइलिक एसिड भनेको स्टार्टिङ मटेरियल हो अरू इम्पोर्टेन्ट कम्पाउन्ड बनाउनलाई के। यो सेलिसाइलिक एसिड भनेको खासमा के हो थाहा छ? स्टार्टिङ मटेरियल हो बाबु, अरू कम्पाउन्ड बनाउनलाई। फर्स्टमा हामी के बनाऊँ, एस्पिरिन बनाऊँ। एस्पिरिन हार्ट एट्याक हुँदाखेरि युज गर्ने दबाई यही हो, एस्पिरिन। एस्पिरिन। थाहा छ, यहाँ चाहिँ हामी के गर्छौँ, यो सेलिसाइलिक एसिडलाई केसँग रिएक्सन गर्छौँ?
Acid anhydride.
थाहा छ, you can take acid anhydride or you can take acetic acid, जे लिए नि भयो। You can take acid anhydride or you can take के भन्नु एसिटिक एसिड, जे लिनुभयो। So take acid anhydride, CH3C11O C11O CH। अब ध्यान दिएर सुन्नु के गर्छौँ हामी। यो जुन पार्ट छ यो पार्ट भनेको भाग्ने पार्ट हो के। यहाँबाट हामी यो लिन्छौँ, यहाँबाट हामी एच लिन्छौँ, रियाक्सन गर्छौँ केसँग थाहा छ? रियाक्सन गर्छौँ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग। रियाक्सन हामी केसँग गर्छौँ थाहा छ? Concentrated sulphuric acid. भनेको हाम्रो कम्पाउन्ड यस्तो बन्छ कि, हाम्रो कम्पाउन्ड यस्तो बन्छ, बेन्जिन भयो, ओ भयो, COH भयो अनि COH।
Acetophenone.
ठिक छ र त? यो चाहिँ साइड प्रोडक्ट भयो। ल, यो कम्पाउन्डको नाम, यही कम्पाउन्डको नाम के हो थाहा छ? एस्पिरिन हो के। यो कम्पाउन्डको नाम के हो भने एस्पिरिन। 2 एसिटोक्सी, के हो त? 2 एसिटोक्सी, 2 एसिटोक्सी बेन्जोइक एसिड, यो नाम यसको 2 एसिटोक्सी बेन्जोइक एसिड। फेरि भन्ने यसको नाम के भयो त? 2 एसिटोक्सी बेन्जोइक एसिड, एस्पिरिन। यो एस्पिरिन भनेको के हो थाहा छ? यो एस्पिरिन भनेको खासमा व्हाइट सलिड हो। रियाक्सन बुझ्यो हेर त?
Yes sir.
र थाहा छ सबसे इम्पोर्टेन्ट पोइन्ट, एस्पिरिनको सबसे important point, this is both analgesic and antipyretic. यो भनेको बोथ Analgesic, both analgesic and antipyretic. एकदम important point, analgesic, antipyretic, both analgesic and antipyretic. What do mean by analgesic भन त? यस्तो मेडिसिन जसले के गर्छ थाहा छ? पेन रिलिफ गर्छ के। एन्टिपाइरेटिक भनेको यस्तो मेडिसिन जसले बडीको टेम्परेचरलाई के गर्छ? डाउन गर्छ। लेख्नुपर्छ र पर्दैन होला?
पर्दैन।
यो भनेको भयो, यति भयो जाने चाहिँ पुग्यो। एस्प्रिनमा योभन्दा बढी क्वेसन बन्दै बन्दैन।
सर, एनाल्जेरिक भनेको के भन्नुभयो?
एनाल्जेरिक होइन बाबु, एनाल्जेसिक हो, एसआइसी हो त्यो, एनाल्जेसिक। एनाल्जेसिक भनेको जसले तिमीलाई पेन रिलिफ गर्छ के। ए भाइ, कहाँ गयो तिमीहरू यार, कहाँ जान्छौ तिमीहरू?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो? बुझ्यो? ल, अब बीमा बनाउँछौ मिथाइल सेलिसाइलेट।
सर, फर्मेन्टेसनको नि लेखाइदिनु न है।
लेखाइ, ए 3 लाइन मात्रै छ भाइ त्यसको यार। यो हप्ता मैले भनेको छु तिमीलाई।
क्वाडमा लेखाइदिनुहुन्छ होइन सर यो पछि?
होइन, मजाले लेखाइदिनु, टेन्सन नल्याउ न, मलाई याद छ के। ओइल अफ विन्टर ग्रिन एउटा खतरनाक अर्ग्यानिकको कन्सेप्ट फिलवाला छुट्टै युनिट पढाउने वाला छ अर्ग्यानिकको। Methyl salicylate, oil of wintergreen. Methyl salicylate भनेको के भन्छ बाबु? Oil of wintergreen. यो चाहिँ कसरी बनाउने हो त मिथाइल सेलिसाइलेट? यो जुन सेलिसाइलिक एसिड छ नि बाबु नानी, हेलो, रियाक्सन गरेर केसँग थाहा छ? Methyl alcohol. अब हेर के हुन्छ थाहा छ? यो ओएच हो, यो ओएच हो, रियाक्सन हुँदैन। यो कार्बोक्सिलिक एसिड हो, यो अल्कोहल, रियाक्सन हुन्छ, रियाक्सन हुन्छ। र हामीलाई थाहा छ एल्कोहल एसिडको रियाक्सन हुँदाखेरि हामी के गर्छौँ? एसिडबाट ओएच लिन्छौँ, अल्कोहलबाट के लिन्छौँ? एच लिन्छौँ। थाहा छ नि बाबु?
याद छ।
यो अल्कोहललाई उल्टो लेख्दा सजिलो हुन्छ। ल म यसरी लेख्छु नि, याद गर्नलाई सजिलो। अब याद गर्न सजिलो हुन्छ। ल्याएर यहाँबाट ओएच लिने, यहाँ पानीलाई बक्समा राखिदिने, बुझ्यौ? ल, सो हाम्रो कम्पाउन्ड यस्तो भन्छ ल्याएर, benzene C double bond O O CH3। थाहा छ यो ग्रुपको नाम के हो? सेलिसाइलेट। यो ग्रुपको नाम के हो? सेलिसाइलेट। अगाडि के छ? मिथाइल भनेको methyl salicylate, methyl salicylate. And this is actually oil of
wintergreen.
Oil of wintergreen. भन न बाबु, बुझ्यो कि बुझेनौ? हा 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 हा।
सर, यसलाई ओइल अफ विन्टरग्रिन किन भनेको होला?
त्यो चाहिँ मैले गुगल गर्नुपर्ने छ, गुगल गरेर भन्छु ल। च्याट जिपिटी हेर त, भन्न त पढाइया हो।
म हेरिहाल्छु।
Oil of wintergreen.
Naturally derived oil from the wintergreen plant.
ल बुझ्यौ? एक लाइनमा गुगलमा भन्दै आन्सर। केमा युज हुन्छ थाहा छ?
Flavoring, medicinal application.
पर्फ्युमहरूमा युज हुन्छ कि हो। एकचोटि धरानमा क्वेसन आएको थियो कि what is the chief constituent of Iodex भनेर के। Methyl salicylate is actually the chief constituent of Iodex. यो आयोडेक्स मलहम थाहा छ नि, झन्डुबाम
थाहा छ सर।
हो। चिफ आयोडेक्सको चिफ कन्स्टिट्युएन्ट भनेको ओइल अफ विन्टर ग्रिन हो। Oil of wintergreen is actually the chief constituent of के भन्छ आयोडेक्स। बुझ्यौ?
बुझ्यो सर।
ल नेक्स्ट लेख।
त्यो चिफ कन्स्टिट्युएन्ट
Chief constituent of Iodex. तिमीहरूलाई आयोडेक्स थाहा छैन होला, हाम्रो जमानाको हो क्या त्यो। यसो घुँडा सुडा दुख्दाखेरि आयोडेक्स लाउने चलन थियो कि। आयोडेक्स एकचोटि आयोडेक्सको फोटो हेर न, हाम्रो पालामा हुन्थ्यो कि, अहिले त अब मुभ आइसकेको छ अहिले त। आयोडेक्सको इमेज हेर त, ओ हेर।
हुन्छ सर।
Zandu Balm ultra power.
हो त्यही हो, त्यही हो आयोडेक्स।
Ultra
पहिला हाम्रो जमानाको बहुत पपुलर हो कि यो आयोडेक्स भनेपछि, अहिले त मुभ आएको छ नि त्यो आयोडेक्सलाई रिमुभ। अब हेर न, आयोडेक्स भनेको एउटा कम्पनीको नाम हो, तर क्वेसनै यसरी आएको थियो क्या, चिफ कन्स्टिट्युएन्ट अफ आयोडेक्स भनेर के कति पपुलर थियो होला आयोडेक्स, बुझ्यो? ल अर्को हेर, मिथाइल सेलिसाइलेट पछि फिनाइल सेलिसाइलेट,
हुन्छ सर।
हाम्रो पालाको हो त्यो। हामी त धेरै बुढो भइसक्यौँ, हेर्दा यङ देखे तापनि बहुत बुढो भइसक्यो क्या म।
सर हामी पढ्यौँ।
अब धेरै स्टुडेन्ट कहाँ झुकिन्छ म भनिदिइरहेको छु कि, यसलाई योसँग रियाक्सन गर्दाखेरि होइन, कहाँ स्टुडेन्ट झुकिन्छ भन्दाखेरि योसँग रियाक्सन गर्छ कि कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्छ, यहाँ चाहिँ झुकिन्छ धेरै। मलाई भने यो अल्कोहल हो कि भन,
हो।
यो ओएच ओएच को रियाक्सन हुँदैन के, ओएच को रियाक्सन केसँग हुनु पर्यो? कार्बोक्सिलिक एसिडसँग हुनु पर्यो। यसरी याद मैले गराएको थिएँ कि यहाँ हेर, एस्पिरिन बनाउने बेलामा यो भयो, यो भयो, त्यो त कार्बोक्सिलिक एसिडको के अरे एनहाइड्राइड हो नि त। सो कार्बोक्सिलिक एसिडको रियाक्सन हुँदैन नि त भाइ। कार्बोक्सिलिक एसिडको रियाक्सन केसँग हुन्छ? ओएचसँग हुन्छ। यसरी मैले सम्झाएको थिएँ कि। आएर फिनाइल सेलिसाइलेट भनेको हामीले के गर्छौँ? सेलिसाइलिक एसिडलाई फिनोलसँग रियाक्सन गर्छौँ। सेलिसाइलिक एसिडलाई हामी केसँग रियाक्सन गर्छौँ? फिनोलसँग।
स्टारै बन्ने हो सर।
C6H5। अब फेरि मलाई भन, यहाँ ओएच देखिरहेको छु, यहाँ पनि ओएच देखिरहेको छु, ओएच ओएच को बिचमा रियाक्सन हुँदैन, हुँदैन, हुँदैन भनेपछि केसँग गर्नु पर्यो?
हुँदैन
H5OH निक्लिन्छ।
हो हो, भनेको यस्तो भन्छ, अघि माथि जस्तै हुन्छ होइन। भनेपछि यहाँबाट हामी के लिन्छौँ भन त गाइज? एच लिन्छौँ, यहाँबाट ओएच लिन्छौँ, भनेपछि हाम्रो कम्पाउन्ड यस्तो भन्छ होला, C11OO अनि यहाँ C6H5। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम हो फिनाइल
सेलिसाइलेट।
सेलिसाइलेट, फिनाइल सेलिसाइलेट, जसलाई हामी के भन्छौँ? स्यालोल पनि भन्छौँ। र यो के हो? Antiseptic. What is the meaning of antiseptic? What is the meaning of antiseptic? जसले ब्याक्टेरियालाई किल गर्छ कि। ए भाइ, एन्टिसेप्टिक भने के हो रे?
ब्याक्टेरियालाई किल गर्ने।
हो, ब्याक्टेरिया किल गर्नेलाई हामी के भन्छौँ? एन्टिसेप्टिक भन्छौँ। ब्याक्टेरियालाई किल गर्नेलाई हामी के भन्छौँ भाइ? एन्टिसेप्टिक। ब्याक्टेरियालाई किल गर्नेलाई हामी के भन्छौँ? एन्टिसेप्टिक। ठिक छ यहाँसम्म?
ठिक छ सर।
ल अब नेक्स्ट रियाक्सन, नेक्स्ट रियाक्सन भनेको रिमर टिमन रियाक्सन। नेक्स्ट रियाक्सन हो
क्लोरोफर्म कार्बिन इन्टरमिडिएट।
यस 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 बाबु यस। 6 नम्बरमा Reimer Tiemann reaction, REIMERTIEMANN reaction. अब आज हाम्रो यो फिनोल सकिन्छ नि, त्यसपछि तिमीहरू हेर्नु गाइज होइन, नोट त तिमीसँग पर्फेक्ट नोट छँदैछ होइन। तिमीहरू के गर्नु भन्दाखेरि त्यो नेमको, निमाको, भाइब्रेन्टको, एम्बिसन गुरुको थुप्रै इक्जामहरू छ नि त होइन। तिमी एक्जाम दिनु अनि फिनोलबाट क्वेसन आयो भने के बुझ्नु भन्दाखेरि हाम्रो नोटबाटै क्वेसन हुन्छ के, या त हाम्रो नोटबाट क्वेसन हुन्छ या त हाम्रो क्वाडको एक्ज्याक्ट क्वेसन हुन्छ, त्यो बाहिर क्वेसन सोध्दै सोध्दैन, ढुक्क भएर बस्छ के। मैले के प्लान गरेको छु भन्दाखेरि हाम्रो यो जुन क्लासेस छ नि यो त रेगुलरली आएको बरु एक्स्ट्रा क्वेसन प्र्याक्टिस गराउनु पऱ्यो भने यस्तोमा एक्स्ट्रा टाइममा गराइदिन्छु कि। फेरि हाम्रो छुट्टै क्वाड सेसन हुन्छ नै हाम्रो फेरि है, don't be confuse, छुट्टै क्वाड सेसन हाम्रो हुन्छ नै, लाइभ क्वाड, यो भनेको एक्स्ट्रा बोनस।
हुन्छ। सर बोनस पनि गराइदिनु।
कहाँ पाइन्छ यस्तो भन्दा राजेश केमिस्ट्री।
एक्वस एनएओएच। अब हेर, क्लोरोफर्म प्लस एक्वस एनएओएच, यो क्लोरोफर्म प्लस के भन्नु त एक्वस एनएओएच के भन्छ थाहा छ?
म डिरेक्ट बनाइदिइरहेको छु ल।
सेलिसाइलिक सेलिसाइल्डिहाइड।
सेलिसाइलेट। अरू यो केही क्वेसनै बन्दैन योभन्दा, यसमा केही क्वेसनै बन्दैन कि भाइ।
इन्टरमिडिएट।
त्यो पनि सोध्दैन कहिले। थाहा छ, हामी पढ्नलाई हामी अलिकता नोट छिटिक्क बनाउन लेखिदिन्छ, intermediate of this reaction is dichlorocarbene. नेपालको जाँच मैले यसमा सोधेकै छैन भाइ, नसोध्नेवाला छ कहिले।
बिपीमा सोधेको थियो सर।
हजुर,
बिपीमा।
अब सीमा सोध्दैन भने ल। इन्टरमिडिएट, यो रियाक्सनको इन्टरमिडिएट के हो थाहा छ? थोप्लो थोप्लो कार्बन Cl2, डाइक्लोरोकार्बिन। के भन त बाबु? डाइक्लोरोकार्बिन भन, डाइक्लोरोकार्बिन बोलो रे बाबु,
डाइक्लोरोकार्बिन।
क्लोरो
डाइक्लोरोकार्बिन। अब थाहा छ, यहाँ तिमी यदि क्लोरोफर्म नलिकन CCl4 ल्याएको छौ भने, यदि तिमीले CCl4 ल्याएको छौ भने के भन्छ थाहा छ? यदि भन्छ।
स्यालिसाइलिक।
लेखौँ त्यो रियाक्सन, लेखौँ, लेखिदिन्छु ल। हेर, नोट जोस पर्फेक्ट बनिरहेछ नि, सर्ट
बनिरहेछ।
बनिरहेको छ सर, रिभिजन पो कसरी गर्ने?
रिभिजन त आँखाले हेर्ने, पढ्ने, लेख्ने।
अब रिभिजन गर्न बाँकी छ।
गर्न बहुत गाह्रो भइरहेछ
रिभिजन त के भाइ, बस स्लो पढाइरहेको छु भाइ, त्यो रिभिजन त यही गर न, रिभिजन त चलिरहेको छु नि, यो के नयाँ कुरो पढिरहेको छु। ल, हाइड्रोजिनेसन, हाइड्रोजिनेसन तिमी के फिनोललाई रियाक्सन गर, केसँग रियाक्सन गर भन त?
फिनोललाई।
Nickel H2, nickel H2, temperature 200 देखि 250 डिग्री सेल्सियस टेम्परेचर।
benzene.
साइक्लोहेक्सेन।
यो बिचको जुन छ नि यो गायब भइदिन्छ। त्यो गायब हुनलाई कतिवटा हाइड्रोजन एड गर्नुपर्छ? 3वटा हाइड्रोजन एड गर्नुपर्छ कि त्यो गायब हुनलाई 3 hydrogen must be added, भनेको साइक्लोहेक्सेनोल, साइक्लोहेक्सेनोल यो राइट आन्सर, साइक्लोहेक्सानोल। फेरि भन्नु भाइ, साइक्लोहेक्सानोल भनेको अब एक लाइनको रियाक्सन, निकल H2। अब मैले यो 3 लेख्न लेख्दै नलेख्ने के फरक पर्दैन। Nickel H2, nickel H2, यस बिचको गायब गरिदिने साइक्लोहेक्सेनोल।
टेम्परेचर पनि याद राख्नुपर्छ सर।
निकलसँग रियाक्सन गर्दाखेरि 200 देखि 250 भन्छ क्या temperature, त्यो डिफल्ट बाई डिफल्ट टेम्परेचर हो कि, बुझ्यो?
बुझ्यो सर।
त्यस्तो भोलो।
आउँदैन एक्जाममा।
हजुर,
नोमेनक्लेचरबाट आउँदैन।
के नोमेनक्लेचरबाट?
इक्जाममा आउँदैन, एउटा नै क्वेसन आउँदैन।
आउँछ सर।
कुन एक्जाममा किन आउँछ त?
आइरहेछ।
अनि
आउँछ नोमेनक्लेचर, भेरी भेरी इम्पोर्टेन्ट।
ठिक छ, आउँछ।
ठिक छ ल, ल आइने ल छोडिदेऊ, आएन आएन भने सबै चोइस एउटा आउनु जरुरी छैन नि त।
100% हो। वान मार्क्स।
ल यहाँनिर ल भन हाइड्रोजिनेसन, ल भन no nickel H2 cyclohexanol.
हेर्छ अब।
यस, सबै स्टुडेन्टलाई तिमीहरू नयाँ क्लास स्टार्ट भएको छ भने, किनभने यो नयाँ त क्लास हो नि, जुन टपिक भइरहेछ नयाँ त भइरहेछ। स्टुडेन्टको कस्तो बानी छ भन्दाखेरि अचम्मको बानी कि प्रेसर ब्याग प्रेसरै हुनु पर्यो, मतलब हुन्छ नि भाइ, नयाँ टपिक त चलिरहेको छ नि भाइ, बाँकी भएको पढाइदिउँला।
त्यही त।
हो सर।
ओए होए, ल सुन गाइज, फिजिकल केमिस्ट्री कहिले स्टार्ट गरौँ जस्तो भइसक्यो मलाई। तिमीहरूले
सर छिटो छिटो गरिदिनु।
हाइड्रोकार्बन सर।
ल Carbon
Sir, physical chemistry start.
sir अब यो जिओसिटीहरू चाहिँ यस्तो डेको क्लासमा एक्स्ट्रा क्लास लिएर गर्नु, अनि
केही मिल्दैन।
ल ल साइक्लोहेक्सेनोल, सुन सुन सुन, हेलो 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 hello, सुन यहाँ हेर, साइक्लोहेक्सेनोल।
साइन्स चाहिँ फिजिकलको गराइदिनु।
अब सुन, अब एउटा अक्सिडेसन रियाक्सन हुन्छ, फिनोलको अक्सिडेसन रियाक्सन। यो तिमीलाई म एकदम सजिलो तरिका सिकाउँछु कि, बुक्समा अलिक कम्प्लिकेटेड तरिका दिएको हुन्छ कि। अक्सिडेसन याद गर्ने त हो नि भाइ, एक्जाममा क्वेसन पो टिक्लाउने हो नि। सो के बुझ भन्दाखेरि फिनोललाई हामीले अक्सिडेसन गर्दाखेरि, फिनोललाई अक्सिडेसन गर्दाखेरि स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग अक्सिडेसन गर्दाखेरि हामीले पाउने कम्पाउन्डको नाम हो प्याराबेन्जोक्विनोन। खतम खतम बाबु खतम, प्याराबेन्जोक्विनोन, प्याराबेन्जोक्विनोन स्ट्रक्चर बनाउँछ। ल यो फिनोल हो, के हो रे? फिनोल हो। अक्सिडेसन गरौँ, फिनोल अक्सिडेसन, K2 Cr2O7
Jones.
Conc H2SO4, ठिक छ। Or you can take CrO2 Cl2, CrO2 Cl2। हाम्रो आन्सर भन्छ प्याराबेन्जोक्युनोन, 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 प्याराबेन्जो। यसको कलर कस्तो हुन्छ? Pink, pinky colour, pinky pink. यति याद गर, अब केही याद नगर बाबु रे, बाबु रे। फिनोल, अक्सिडेसन, प्याराबेन्जो, खतम।
स्ट्रक्चर चाहिँदैन।
अरू केही याद न न न न न न न न न न।
हुँदैन।
हजुर,
यही याद हुन्छ।
के याद हुँदैन?
स्ट्रक्चर चाहिँदैन सर।
प्याराबेन्जोक्युनोनको
हजुर।
बनाएको छु त, हेर त।
याद गर्न के।
होइन, याद नभने के, अब यो याद गर्न के गाह्रो छ र? धर्को तानिदिने हो।
सर, त्यो भित्रको बेन्जिन रिङ होइन?
बोइलिङ पोइन्टको कम्पेरिजन गरेर पठाइदिनुहोस् न, पठाइदिनुहोस् न। हुन्छ हुन्छ भाइ, ल 9 नम्बरमा हेर, सजिलो बनाइदिइरहेको छु नोटलाई त। हाइड्रोकार्बन 1 मन्थ पछि पढाउँला सर, रिकल पनि हुन्छ भने लेखिरह। एउटा रियाक्सन हुन्छ एल्ब्स परसल्फेट रियाक्सन, पढाएछौ?
नै सर।
क्युनोलिन बन्ने वाला रियाक्सन।
सुन, यो भनेको के हो थाहा छ? भिभिएलआई, तर लेखिहाल
K2S2।
फेरि
हो।
Very very.
Phenol very very हो, फिनोल रियाक्सन गर, K2S2O8, K2S2O8 in alkaline solution, in alkaline solution. ठिक छ हेर त।
त्यो त सिलेबसमा छैन होइन सर?
हजुर,
सिलेबसमा छैन नि।
हल्का लेखाइदिएको, के लेखाएको छ हेर न। BVLI very very less important. 70वटा न्युमेरिकल गराउँछु तिमीलाई म भोल्युमेट्रिक एनालाइसिसको 70वटा। बाबु रे बाबु, अयो बनाएको छु मैले क्वेसन्सहरू। थ्योरी जुन पढाउँछु नि फिजिकलको, त्यो क्वाडै हुन्छ भाइ, यति बुझ्नु है। क्वाड त्यो क्वाडै हुन्छ, भोल्युमेट्रिकको क्वाड गराउँदिनँ म, यही हो क्वाड।
सर, भोलिमेट्रीको पछि गराउनु हुँदैन?
होइन भनिदिएको, तिमी आफै भन्छ नगराउनु भनेर।
होइन सर, स्टार्टिङ हाल्दैन।
गराउनु सर।
ए भाइ यो त सुन्न, K2S2O8, ए कहाँ यो के बोल्छ यिनीहरू, के बोले कि यिनीहरू यार। ल ठिक छ, यहाँ छ हेर त, एल्स परसल्फेट रियाक्सन।
सर,
हजुर
त्यो हामीले अब केमिस्ट्री पढ्ने हो?
त्यो K2 हो।
हजुर,
फिजिकल केमिस्ट्री पढ्ने हो आज कि के हो सर?
हाँसो त कसरी हुन्छ भाइ?
एकछिन
यो
हाइड्रोकार्बन सर।
अगाडि न।
हाइड्रोकार्बन सकाएर पढाउँछु म फिजिकल केमिस्ट्री।
सर, अगाडि।
ल ओके, ल हेर त, ल 9 पछि 10 नम्बर हेर।
5 घन्टा क्लास छैन।
यो रियाक्सन सकाउँदैन, अब सकियो, यो फिनोल सकिन्छ। अब एउटा तिमीलाई कप्लिङ रियाक्सन पऱ्यो होला, डाई रियाक्सन, कप्लिङ रियाक्सन ल मलाई।
हजुर हजुर।
यो पनि, यो चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन है फेरि, this is very very important.
Test.
Reaction फिनलको।
यो एल्स परसल्फेट रियाक्सन भनेको भिभिएलआई, कुनै पनि एक्जामलाई यो फिनोलबाट क्वेसन बनाउनु मन लाग्यो भने कप्लिङबाट चाहिँ बनाउन सक्छ है उसले, कप्लिङबाट। यहाँ चाहिँ हामी खासमा के गर्छौँ, फिनोललाई हामी केसँग रियाक्सन गर्छौँ भन त?
बिडिसी।
बिडिसी। अरे गजब यार, यसरी लेखा होला तिमीले, याद गर। यो फिनोल हो,
सर।
यो फिनोल, यहाँ एच निकाले होला। फिनोल लाई केसँग N2 plus Cl minus भनेको Cl negative, N double bond N यहाँ पोजिटिभ। यति झ्याउ लाग्यो भने छोडिदेऊ, यति झ्याउ लेख्न। N2 plus Cl minus हुन्छ हुँदैन? N2 plus Cl minus, Cl minus N2 plus. यसैको नाम बिडिसी हो के। पिएच याद हुनुपर्छ, पिएच बेसिक कन्डिसन कि एसिडिक कन्डिसन?
बेसिक।
बेसिक, 11 देखि 14 हैन।
हुन्छ।
अनि यहाँबाट के गरिदिने हो? भेरी सिम्पल, HCl यसरी बक्समा राखिदिने त, अनि खतम खतम बाबु खतम। हाम्रो कम्पाउन्ड यस्तो बन्छ ल्याएर, यहाँ OH, यहाँ N double bond N.
Ortho hydroxy azobenzene.
Yes, ortho होइन, प्याराहाइड्रोक्सी एजोबेन्जिन। थाहा छ एजो भनेको यो ग्रुपलाई एजो भन्छ के। So parahydroxy azobenzene, parahydroxy azobenzene, parahydroxy azobenzene. Colour कस्तो हुन्छ?
ओरेन्ज।
ओरेन्ज। यो के हो? डाई हो। What is the meaning of dye?
Colour.
Colour imparting substance, जसले कलर के गर्छ?
Colour.
इम्पार्ट गर्छ के। यो अरेन्ज डाई हो बाबु, बाबु रे, अरेन्ज डाई। You can
application आफै पढ्ने हो सर?
हजुर?
पोलिमरहरू।
होइन होइन, पढाउँछु त म, त्यो पढाउँछु भाइ। यही रियाक्सनको नाम के हो? Coupling reaction. अब यसको केही छैन के। फिनोललाई मैले केसँग बिडिसँग यो चाहिँ याद हुनु कभी कभी सोधिदिन्छ के, अल्कलाइन कि एसिडिक भनेर। यो कम्पाउन्ड भन्छ, यो कम्पाउन्डको नाम के हो? प्याराहाइड्रोक्सी एजोबेन्जिन।
Acidic.
यसमा केही लजिक छैन भाइ।
Sir, alkaline medium.
Alkaline medium, yes. एउटा रियाक्सन हुन्छ बेकेलाइटको फर्मेसन, बेकेलाइट फर्मेसन।
हजुर,
बेकेलाइट। ल न, बेकेलाइट फर्मेसन रियाक्सन हामी केलाई केसँग रियाक्सन गर्छौँ भन त?
फिनोललाई फर्मल्डिहाइड।
Phenol plus formaldehyde. धेरै स्टुडेन्ट फिनोल प्लस युरिया झुकिन्छ है। फिनोल प्लस फर्म, म पनि पहिला झुकिन्थेँ। Phenol plus formaldehyde.
भिबिएलआई हो, भिबिआई हो सर यो त।
Phenol plus formaldehyde. You can take NaOH or you can take HCl, दुइटै मिडियममा हुन्छ है। के भन्छ? बेकेलाइट। यो के हो? पोलिमर हो।
यस।
कन्डेन्स्ड।
कन्डेन्स।
Condense polymer.
सोधिन्छ तिमीलाई बेकेलाइटको मोनोमर के हो भनेर।
फिनोल र मिथानल।
फिनोल।
यस, फिनोल र मिथेनल।
सर, अनि थर्मोसेटिङ भनेको के हो?
अब
HCl हो कि के?
HCl acidic और बेसिक कन्डिसन दुइटै कन्डिसनमा हुन्छ कि, एसिडिक कन्डिसनमा और के भन त बेसिक कन्डिसनमा।
सर, त्यो थर्मोसेटिङ भनेको के हो सर?
थर्मोसेटिङ भनेको टाइप अफ पोलिमर हो, पढ्नुपर्छ।
टाइट हुने।
ल ल यहाँ।
सर यसमा सर,
पनि क्लो नहुने।
Hello sir.
हजुर भन्नुहोस् न।
ए यसमा कुन बन्डको कारणले गर्दा हो नि त्यो जति ततायो त्यति टाइट हुँदै जाने?
के अरे?
बेकेलाइटमा के जति ततायो त्यति टाइट हुँदै जाने, कुन बन्डले गर्दा हो?
बन्डले गर्दा हो।
ए त्यही त, यो उसमा पहिला पढे जस्तो लाग्थ्यो कि त्यो भएर थर्मोसेटिङ।
अप्सन थर्मोसेटिङको टाइप त हो यो एउटा।
मक इक्जाममा सोधिरहेको हुन्छ सर।
पर्ख्यो है, के सोधिरहेको हुन्छ भन त? रिमर टिमर रियाक्सन भन्दा माथिको देखाइदिनु त आजको सुरुदेखि। ए हावा।
सर, NaOH र HCl दुइटै हो।
NaOH और HCl मतलब और एसिडिक कन्डिसनमा पनि हुन्छ, बेसिक कन्डिसनमा पनि हुन्छ कि। ल यसमा डिटेलमा चर्चा गरौँ ल इलेक्सनमा। ल सुन, यो भयो। अब यसपछि हामी गर्छौँ 12 नम्बरको रियाक्सन। 12 नम्बरको रियाक्सन सुन, फिनोप्थालिनको प्रिपरेसन।
बेकेलाइटको स्ट्रक्चरहरू त याद गर्नु पर्दैन है?
चाहिँदैन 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 चाहिँदैन। सुन, फिनोप्थालिन, फिनोप्थालिन सोध्ने क्वेसन यही हो। टी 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 फिनोप्थालिन के भन त गाइस? फिनोप्थालिन फेरि भन त।
फिनोप्थालिन।
फिनोप्थालिन केसँग रियाक्सन गर्छौँ भने हामी?
Phenol plus phthalic anhydride.
Plus.
Phthalic, phthalic anhydride, Phthalic anhydride.
Phthalic anhydride.
Phthalic anhydride.
फिनोप्थालिनको preparation PHENOL PH THALEIN।
यसको नि स्ट्रक्चर याद गर्नु पर्दैन है?
यो चाहिँ रियाक्सनमा लेखाउँछु है, फिनोप्थालिकको प्रिपरेसन ल्याएर। यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? थ्यालिक एनहाइड्राइड, यो थ्यालिक एसिड हो, COOH COOH, यो थ्यालिक एसिड हो।
यहाँबाट पानी हटायो भने के भन्छ? थ्यालिक एनहाइड्राइड। के भन्छ गाइज भन त? थ्यालिक एनहाइड्राइड ल्याएर C double bond O O C double bond O, this is phthalic anhydride. ल अनि यो कम्पाउन्डको नाम के हो त? The name of this compound is PTHA, phthalic anhydride. Phthalic anhydride. यो कम्पाउन्डलाई हामी रियाक्सन गर्छौँ केसँग थाहा छ? फिनोलसँग रियाक्सन गर्छौँ। यो कम्पाउन्डलाई हामी रियाक्सन गर्छौँ केसँग? फिनोल। फिनोलको दुईटा मोलिकुल हेर है, हेर रियाक्सन हेर, दुईटा मोलिकुल, यो एच भयो, यो एच भयो। तुरुन्त हामी के गरिदिन्छौँ? वाटर मोलिकुल यहाँबाट निकालिदिन्छौँ। यसरी वाटर मोलिकुल निकालिदिन्छौँ। रियाक्सन केसँग गर्ने थाहा छ? हामी रियाक्सन गर्छौँ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग, भनेको -H2O, concentrated sulphuric acid. हाम्रो जुन कम्पाउन्ड बन्छ नि यस्तो बन्छ ल्याएर है, बेन्जिन भयो, सी डबल बन्ड ओ भयो, सी भयो। ल यो कम्पाउन्डको नाम के हो थाहा छ?
Phthalic acid.
होइन, यो स्ट्रक्चर फिनोप्थ्यालिन थाहा छ? यो फेनोप्थ्यालिन भनेको Colourless हुन्छ, थाहा छ?
Indicator.
यो भनेको कलरलेस हुन्छ in acidic medium and pink colour हुन्छ इन अल्कलाइन मिडियम। ल भन, फेनोप्थ्यालिन भनेको colourless in acidic medium, pink colour in alkaline medium. बुझ्यो गाइस? कलरलेस हुन्छ कुन मिडियममा भन त? एसिडिक मिडियममा। पिङ्क कलर हुन्छ अल्कलाइन मिडियममा।
सर स्ट्रक्चर त याद गर्नु पर्दैन नि।
नाइ, पर्दैन पर्दैन पर्दैन, स्ट्रक्चर नष्ट।
सजिलै।
तर यो बनाउन खासै सजिलो छैन, एकचोटि हेर, हेरेपछि त दिमागमा छापिन्छ नि त। ल यहाँसम्म कसको नाम भन त?
त्यसको नाम
सर एकैछिन देखाइदिनु न।
सर, यो एसिड बेस इन्डिकेटर पनि हो होइन?
खाली के
सेल्फ इन्डिकेटर होइन। सुन, यो जुन छ नि, यो जुन छ नि भाइ, यो यसको नाम के हो?
हो सर, यसकै नाम।
Phthalic anhydride.
Phthalic acid, phthalic.
यसको नाम नै, यसको नाम हो थ्यालिक एनहाइड्राइड। यसको नाम के हो? Phthalic anhydride. So when phthalic anhydride is reacted with, when phthalic anhydride with two molecules of phenol, with two molecules of के भन त?
Phenol
Phenol,
in presence of
in presence of के भन त?
conc
Concentrate
Yes, concentrated sulphuric acid. हामी के पाउँछौँ? फेनोप्थ्यालिन। हामी के पाउँछौँ बाबु रे? फेनोप्थ्यालिन। अब हामी के गर्छौँ? सुन भाइ, ओ मेरो भाइ, प्यारो भाइ, अब हामी के गर्छौँ? मलाई 2-3 minute
quad.
वा
डिस्टर्ब नगर भाइ, 2-3 मिनट डिस्टर्ब नगर। म तिमीलाई केही अच्छा अच्छा क्वेसन हेर्दैछु।
बाबुरे।
ए कति बोल्छु रे यहाँ र यो 50-53वटा क्वेसन छ, बुझ्यो? 53वटा क्वेसन तिम्रो।
1.5 घन्टा 1 घन्टा रिभिजन आधा घन्टा पुग्छ।
को हो यो? ल ल हेर बाबु, पहिलो क्वेसन हेरिहालौँ। पहिलो Question, पहिलो क्वेसन कहाँ स्कट एन्ड बमेन हो बे पागल?
Scott.
स्कट एन्ड बमेन हो।
नाम एसिटाइलेसन।
मैले के भनेको थिएँ? फिनोललाई सुन्नुहोस् न, फिनोललाई CH3 C double bond O CH3 C double Cl।
एसिटाइलेसन।
मलाई भन्नु, यो C6H5 C6H5 COCl benzoylation of फिनोललाई हामी स्कट एन्ड बमेन भन्छौँ।
Conservation.
यो त एसिटाइलेसन होइन र?
या सर।
मैले लेखा हिजै त पढाएको थिएँ भाइ, एकचोटि हेर त, मैले तिमीलाई यस्तो पढाएको थिएँ, याद छ त बबुआले?
एसिटाइलेसन अफ नेम अथवा एन्जिमलाई स्कट एन्ड बाउमन भन्छ। तर
बेन्जोइलेसन भयो भने स्कट एन्ड बबेन हुन्छ रे। देखो देखो, यो यस्तै मैले पढाएको थिएँ, याद गर। अनि मैले के भनेको थिएँ, यहाँबाट एचसिएल यसरी बक्स बनाएर हटाएको थिएँ, याद गर। अनि मैले तिमीलाई भनेको थिएँ आरसिओ ग्रुप इन्ट्रोड्युस गर्यो भने acylation, CH3 C double bond group introduce गरिरहेछ भने एसिटाइलेसन। यो भनेको कमन नेम हो एसिटाइलेसन, यसको यो एक्जाम्पल हो के।
बेन्जोइल ग्रुप।
सो तिमीले यहाँ कुन ग्रुप इन्ट्रोड्युस गरिरहेछौ भने यहाँ कुन ग्रुप? COCH3।
COCH3 भनेको एसिटाइल ग्रुप। अनि यो रिएक्सनको नाम के हो? एसिटाइलेसन। कैसा लगा बाबु क्वेसन, बोल दो जरा।
बहुत अच्छा।
बहुत अच्छा लगा।
अच्छा क्वेसन है न, बीएचयू मा आएको, बनारस हिन्दू बीएचयू भनेको एकदम स्ट्यान्डर्ड एक्जाम मानिन्छ के। अब धेरै मलाई भन्दा यही क्वेसनमा होइन, यो CH3 लाई हल्का हटाएर मैले हल्का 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 C6H5 बनाइदिएको भए, C6H5 बनाइदिएको भए।
S5। Scott.
अब र बेन्जोइलेसन पनि हो, स्कट एन्ड बोमेन पनि, दुइटै राइट आन्सर हो। बेन्जोइलेसन पनि यो पनि हो। अब दुईमा टिक लाउनु पर्यो भए एक्जामिनरले के खासमा के भन्न खोजिरहेछ, Special हो स्कट एन्ड बोमेन।
Cotton.
मजा आयो किन भाइ, मजा आयो किन क्वेसन गरेर ल भन।
आयो।
Yes sir.
मजा आएछ।
यसरी गरेपछि बल्ल तिमीलाई पढेको चाहिँ युटिलाइज हुन्छ के, तिमीलाई थाहा हुन्छ कि हामीले के पढाएको छौँ, हामी क्वेसन गर्न सकिरहेको छौँ कि छैन। चलो आ जाऊ। अरे बाबु मैले तिमीलाई भनेको थिएँ अरे बाबु,
Picric.
पिक्रिक।
सुन सुन, कन्सन्ट्रेटेड नाइट्रिक एसिड भन्नु, नाइट्रेटिङ मिक्सचर भन्नु,
एउटै हो।
फ्युमिङ नाइट्रिक एसिड भन्नु, पिक्रिक भन्नु, म टिक लगाइदिन्छु।
एउटै हो।
बात बरोबर भए।
बात बराबरै हो। स्यालोल रे बाबु रे, एन्टिसेप्टिक भर्खरै पढाएको थियौँ स्यालोल, याद गर। स्यालोलमा गर्छौँ सेलिसाइलिक एसिड, सेलिसाइलिक एसिडलाई केसँग भन त?
ए
फिनोलसँग। थाहा छ सेलिसाइलिक एसिडलाई मिथाइल एल्कोहलसँग रियाक्सन गर्यो भने बनेको कम्पाउन्डको नाम के हो? मिथाइल सेलिसाइलेट, जुन चाहिँ कहाँ पाइन्छ, कहाँ हामी युज गर्छौँ मिथाइल?
लक्समा
आयोडेक्समा, अझ कहाँ पर्फ्युममा पनि युज गर्छौँ।
आदि।
स्यालोल के हो रे? एन्टिसेप्टिक। ना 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 ना, एन्टिबायोटिक होइन, एन्टिसेप्टिक मात्रै हो।
एन्टिसेप्टिक मात्र।
ना ना ना, एस्पिरिन भनेको दुइटै हो।
मात्र एन्टिसेप्टिक।
दुईटा।
मजा आइरहेछ guys?
Yes sir.
Phenol is heated, CCl4 देखिरहेको छु र के हो बेस देखिरहेको छु। अब मलाई के पनि थाहा छैन। फिनोल देखिरहेको छु, CCl4 देखिरहेको छु,
Reimer Tiemann.
रामाटामा
मान्छे रिमन।
सोमेलेट।
अरे म टाइम छैन।
रामाटामा हुनुहुन्छ।
सर, CCl4 को।
हो।
B phenol, chloroform and sodium hydroxide.
Salicylaldehyde can be prepared from phenol हुनु पर्यो, Chloroform हुनु पर्यो या NaOH हुनु पर्यो।
BBP.
सर, त्यसमा पाइरिन युज गर्यो भने पनि राइमन टाइमन नै हो।
अरू त कुन रियाक्सन हुन्छ र भन न।
मैले त सिसी के अरे क्लोरोफर्म युज गर्यो भने मात्रै हो सोचेको।
भन् नै तपाईँले भन्नु खोजेको अरू त कुन रियाक्सन मिल्छ र त्यहाँ आएर त अप्सनमा? त्यसको एक्सटेन्सन त हो नि।
ए हुन्छ सर, हुन्छ।
सर, यो सोमेलेट भनेको के हो?
मैले पनि सुने छैन भाइ। The strongest acid among the following aromatic compound, strongest acid.
Paranitrophenol, paranitrophenol.
भनेको थिएँ मैले पारा, अर्थो, मेटा, त्यसो पोम, पोम रे बाबु पोम। याद आइरहेछ, याद आइरहेछ। खासमा अर्थो बढी हुनुपर्ने थियो, तर अर्थो कम हुन्छ किन? इन्ट्रा हो।
इन्ट्रामोलिकुलर।
Intramolecular S bonding.
मजा आइरहेछ नि हेर त। अरे भाइ यो के हो? Parachloro metanitro paranitro ortho, yes paranitro. Benzyl alcohol is obtained from benzaldehyde.
Cannizzaro reaction, Cannizzaro reaction.
Cannizzaro reaction.
Yes, थाहा छ? अरे गजब भाइ, थाहा छ यो कम्पाउन्डमा तिमीले रियाक्सन गरेर केसँग थाहा छ? कन्सन्ट्रेटेड एनओएचसँग रियाक्सन गर्यो भने हामी दुईटा प्रोडक्ट पाउँछौँ। एउटा चाहिँ यो रिड्युस हुन्छ हो, एउटा रिडक्सन वाला बेन्जाइल एल्कोहल, अर्को भनेको सिओओ।
एउटा अक्सिडेसन वाला, एउटा रिडक्सन वाला।
अब के लिइरहेछ?
एन।
एनए लिइरहेछ भने एनए राखिदिनु, के के राखिदिनु,
एनए नै राख्दैन।
बुझ्यौ नि? ए भाइ बुझिरहेको छु रे?
Yes sir.
Which of the following group will increase the acidity? Soon, Electron तान्ने ग्रुपले एसिडिक स्ट्रेन्थ बढाउँछ, इलेक्ट्रोन सप्लाई गर्ने ग्रुपले एसिडिक स्ट्रेन्थ घटाउँछ।
All.
यति हामीले बुझ्नु पर्यो। NO2 भनेको इलेक्ट्रोन खिचु हो, खिचु।
खिचु।
साइनाइड पनि के हो? खिचु।
All.
Halogen के हो? खिचु। आन्सर के हो?
हेलोजन खिचु।
अल। इलेक्ट्रोन खिचु ग्रुप, इलेक्ट्रोन तान्ने ग्रुपले एसिडिक स्ट्रेन्थ बढाउँछ, इलेक्ट्रोन दिने ग्रुपले एसिडिक स्ट्रेन्थ घटाउँछ। जिन्दगी क्वेसन हो। In order to get Bakelite, बाबु
लस्टमा।
D D D D D D D D D.
रे यो क्वेसन गल्ती गर्न सक्छौ भाइ, गल्ती
D.
D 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 D.
90% स्टुडेन्टले question गल्ती हानिदिन्छ। In order to get Bakelite which the following, ए फिर फर्मल्डिहाइड, यस फर्मल्डिहाइडमा टिक लगाइदिन्छ। कुछ देखो भाइ, आगे भी देखो। अरे यहाँ तिमी यहाँ फर्मल्डिहाइड, यहाँ के थियो बाबु? फर्मल्डिहाइड, यहाँ फर्मल्डिहाइड एसिडिक, मैले लेखा थिएँ याद गर, HCl हो। ल भन, मजा आ गया क्वेसनबाट। ल भन भाइ।
फोडिदिनुपर्छ।
फोर एम्स हेर, एम्स
एम्स फोडेगा,
एम्स फोडेगा। अब यो मैले भने नि, मतलब स्टुडेन्ट यति स्योर हुन्छ नि यो कुरोमा होइन, यति स्योर हुन्छ यो कुरोमा, उसले फर्स्ट अफ अल टिकलाई त बिसिडीमा के चाहिँ हेर्दा नि हेर्दैन कि
2026।
अनि लाइन अनि प्रिपेरिङ लाइनमा लागिसकेको हुन्छ 2026मा। यो क्वेसन आइदियो भने तिमीहरूको लागि चाहिँ
वरदान दिन्छ, वरदान।
भन्दा माथि।
मैले भने थाहा यो क्वेसन नेममा यदि आइदियो भने आधी स्टुडेन्टले के भन्छ, नेमको क्वेसन रङ थियो, नेमको क्वेसन रङ थियो, आन्सर मिलेन।
सर हालिदिनु न एकचोटि यो।
Which one of the following compound gives characteristic deep color with deep color, deep FeCl3 सँग बनेको फिनोल,
फिनोल,
भायोलेट कलर। ट्याक्क ट्याक्क नोटसँग मिलिरहेको छ कि छैन भन त?
सर एकदम।
सर कार्बोक्सिलिक एसिडसँग न्युट्रल
ब्याक गर्नु त, ब्याक गर्नु त एउटा।
ल गरे ब्याक।
सर एसिडिक एसिड पनि दिन्छ सर रेड कलर, के दिन्छ सर?
फिनोल नै एसिड दिन्न।
ओपी।
कार्बोक्सिलिक एसिड रिएक्ट गर्दाखेरि
ortho
Electrophilic substitution in phenol generally. ल भने electrophilic substitution in phenol generally ortho and para positions.
Para.
Mute भएर बस्नु भए। Phenol, paramethyl phenol, metanitrophenol and paranitrophenol. सुन्नु न, म एउटा भन्दैछु हेर, त्यो क्वेसन अप्सन हेर्दैन हेर। नाइट्रो छ भनेपछि एसिडिक स्ट्रेन्थ बढ्ने भयो, मिथाइल भनेपछि इलेक्ट्रोन दिने ग्रुपमा घट्ने भयो, भनेपछि प्यारा त बढी नै हुन्छ मेटा भन्दा।
घट्ने भयो
सो सबसे बढी कसको हुन्छ? प्यारानाइट्रोफिनोल, मेटानाइट्रोफिनोल, त्यसपछि फिनोल, त्यसपछि मेटा के अरे मिथाइल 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 होला।
मिथाइल,
यो प्यारा, मेटा, फिनोल अनि मिथाइल फिनोल। अब हेर त यो
फिनोल बराबर भएर आएको सर।
हजुर हजुर,
यसमा फिनोल
बी
बी बी बी
हो, इन्क्रिजिङ भनिरहेको, सबसे बढी यो हुनु पर्यो, यो हुनु पर्यो, यो हुनु पर्यो, यो हुनु पर्यो। अच्छा क्वेसन हो भाइ यो। कसैलाई के डाउट?
सर एकचोटि फेरि भनिदिनु न।
ल प्राची भट्ट, म एकचोटि फेरि भन्छु। ल यो क्वेसन यस्तो हो के, यो क्वेसन मैले गराइसकेको छु, तैपनि म फेरि भन्छु। यो फिनोल हो, ठिक छ, यो CH3 हो। प्राची भट्ट तिमी पश्चिमको हो?
हजुर सर।
किनभने मैले यो कुरो चाहिँ 99% मान्छेसँग सोधेको छु, कोही भट्ट भएको मान्छेले म 90 मतलब 99%ले चाहिँ सुदूरपश्चिमै भन्छ कि। आज बिहान एकजनाले एडमिसन गर्यो होइन, ऊ पनि भट्ट थियो, मुकेश भट्ट।
धनगढी, बैतडी।
उसले चाहिँ मैले डाइरेक्ट भने, बाबु तिमी के रेडियन्ट पढेको हो सर, कसरी थाहा पाउनु भयो? होइन होइन, भट्ट भएर सोधेको मैले भने। यो भनेको मेटा हो, अरे सुन्न, यो भनेको प्यारा हो। मिथाइल ग्रुप भनेको इलेक्ट्रोन दिने कि तान्ने? इलेक्ट्रोन दिने। यो भनेको इलेक्ट्रोन तान्ने, यो इलेक्ट्रोन। र सुन त बाबु, मैले तिमीलाई भनेको थिएँ, यदि नाइट्रो ग्रुप मेटा पोजिसनमा छ भने इलेक्ट्रोन तान्छ, कुन इफेक्टबाट? माइनस इन्डक्टिभ, रेजोनेन्सबाट तान्दैन के, माइनस इन्डक्टिभ। प्यारामा छ भने माइनस इन्डक्टिभबाट पनि तान्छ, माइनस रेजोनेन्सबाट पनि तान्छ। खतरनाक खिचो भइदियो के। भनेको त सबसे बढी एसिडिक भनेको यो प्यारावाला भयो कि भएन भन?
भयो।
त्यसपछि मेटावाला भयो कि भएन? मेटावाला भयो कि भएन भन?
भयो भयो।
अब यो ग्रुप त इलेक्ट्रोन दिने ग्रुप हो, इलेक्ट्रोन दिने ग्रुपले त एसिडिक एसिड घटाइदिन्छ। यो भनेको फिनोल भन्दा कम भयो कि भएन? फिनोल आउनु पर्यो, त्यसपछि मिथाइल फिनोल आउनु पर्यो। कति सिम्पल छ ल।
बहुत सिम्पल।
एसिडिक स्ट्रेन्थ अलिक राम्ररी बुझाइदिनु होला, म जिओसीमा अझ राम्रो बुझाइदिन्छु। चाहिने जति मैले बुझाइसकेको छु, खासमा हाम्रो क्वेसन्सहरू बनिहाल्छ कि
बनिरहेछ सर आजकल।
अरे बाबु रे बाबु, बाबु रे बाबु, सोडियम फिनोक्साइड, ल ल लु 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 के भन्छ?
सेलिसाइलिक
सुन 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 सुन, सोडियम फिनोल, सोडियम सेलिसाइलेट, Salicylaldehyde, catechol benzoic, sodium salicylate.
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 त्यसपछि त्यसलाई एडिसन गर नि, सेलिसाइलिक एसिड भन्छ। कुरा एउटै त हो नि, केही त बोल्न भए।
एउटै हो।
हो सर।
अब हेर, which the following will not be soluble in sodium carbonate? अब यो भनेको हाम्रो लेभलभन्दा माथिको क्वेसन हो, म तिमीलाई बुझाउँछु ल्याएर। थाहा छ यो सोडियम बाइकार्बोनेटसँग त्यो सबै एसिडले रियाक्सन गर्छ, त्यो सबै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा बढी हुन्छ कि। फेरि सुन, यो सोडियम बाइकार्बोनेटसँग अथवा सोडियम कार्बोनेटसँग त्यो सबै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा के हुन्छ, बढी हुन्छ कि। अब हेर, यो कार्बोक्सिलिक एसिड हो, बढी हुन्छ, सल्फोनिक एसिड हो, बढी हुन्छ, यो पिक्रिक एसिड हो, यसको पनि बढी हुन्छ कि। तर यो जुन छ नि अर्थोनाइट्रोफिनोल, यो भनेको यसको एसिडिक स्ट्रेन्थ भनेको H2CO3 भन्दा कम हुन्छ कि। The correct answer is C.
Sir फेरि फेरि एकचोटि।
फेरि भन्दैछु सुन, सोडियम बाइकार्बोनेट अथवा सोडियम कार्बोनेटसँग ती सबै एसिडले रियाक्सन गर्छ, ती सबै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा बढी हुन्छ कि। सोडियम बाइकार्बोनेटसँग सोडियम कार्बोनेटसँग ती सबै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा बढी हुन्छ कि।
सर, यो माथिको जुन सोडियम स्यालिसिलेट थियो, त्यसमा स्यालिसिलिक एसिड दिएको भए कुन अप्सन राइट हुन्थ्यो?
अब यस्तो हुन्छ क्या, त्यो चाहिँ दुईटा दिएर चाहिँ आन्सर दिँदैन, सोध्दैन कि।
ए।
त्यसरी चाहिँ गरेर सोध्दैन। ल, यसको आन्सर बुझ्यो? ल, नेक्स्ट क्वेसन।
कसरी भयो भन्नु, मैले त अझ नै बुझिनँ।
यस्तो छ, यसको लागि तिमीले यो मैले एकचोटि पढाउनु चाहिँ पढाएको छु, कुन एसिड बेस रियाक्सन हुन्छ भनेर। यो म फेरि तिमीलाई यो सिकाउँछु, अलि टाइम यसमा लस नगरौँ, म तिमीलाई यो सिकाउँछु है, यसको आन्सर सी किन। मैले खास यस्तो भन्नु खोजेँ कि जहिले पनि रियाक्सन्स हुँदाखेरि होइन, एउटा विक एसिडले स्ट्रङ एसिड दिइरहेको छ भने हामी के बुझ्नुपर्छ, यो रियाक्सन हुँदैन भनेर। जहिले पनि रियाक्सन्स फिजिबल हुनलाई स्ट्रङ एसिडले के दिनु पर्यो, विक एसिड दिनु पर्यो कि, अनि बल्ल के हुन्छ, रियाक्सन फिजिबल हुन्छ कि। यो जुन छ नि यो एसिड, यो एसिडको एसिडिक स्ट्रेन्थ भनेको H2CO3 भन्दा कम हुन्छ कि। जब तिमीले कुनै पनि एसिडलाई सोडियम कार्बोनेटसँग सोडियम बाइकार्बोनेटसँग रियाक्सन गराइरहेछौ भने, सोडियम कार्बोनेटसँग और सोडियम बाइकार्बोनेटसँग रियाक्सन गराइरहेछौ भने तिमीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो कम्पाउन्ड के भन्छ, H2CO3 भन्छ कि। सो त्यो सबै एसिडले H2 के अरे त्यो सबै एसिडले सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर्छ, सोडियम कार्बोनेटसँग रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा बढी हुन्छ कि। ल, अझ डिटेलमा गरौँ ल, टेन्सन नलिनु। ल, यो आजको लागि लास्ट क्वेसन है भाइ। Which of the following statement is correct? Phenol is less acidic than ethyl alcohol. No.
No.
B.
यो Phenol is more acid than more More
B B B. B B B B.
B B.
B answer भइहाल्यो नि। सुन, phenol is more acidic than carbonic. Carbonic भनेको H2CO3। Wrong हो, रङ हो।
H2CO3।
फिनोल एसिडिक हुन्छ।
कम भयो, कम भयो।
याद छ, मैले अर्डर लेखाएको छु नि तिमीलाई, याद गर त बाबु रे।
सर।
याद छ सर।
दोस्रोमा carbonic.
Phenol is more acidic than, phenol is more acidic, न न न न। हाम्रो एक्जाममा आउने यस्तो क्वेसन्सहरू हो। सो मलाई भन त गाइस, तिमीहरू आफै भन, मैले तिमीलाई थ्योरी पढाएँ, लगभग लगभग 10-15वटा क्वेसन पनि अहिले गराएँ। क्वेसन गर्दाखेरि बल्ल थ्योरीको फिल आउँछ कि आउँदैन भन त?
बल्ल आयो सर।
बल्ल क्वेसन गरेपछि बल्ल तिमीलाई थाहा हुन्छ तिमीले के पढाएको छौ, क्वेसन कसरी आउँदो रहेछ कि। म तिमीले 50 60वटा सबै क्वेसन गराइदिन्छु तिमीलाई।
हो सर।
एन्ड र म तिमीलाई थाहा छ एउटा कुरा के बुझ भन्दाखेरि इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू हुन्छ नि, मतलब नट गाह्रो टाइपवाला क्वेसन, इन्डियाको एक्जाममा आएको ठिक ठिक वाला क्वेसन भने होइन नेपालको लागि अलवेज मोस्ट इम्पोर्टेन्ट हुन्छ कि। कुनै पनि एक्जामिनरलाई क्वेसन दिँदाखेरि उहाँहरू चाहिँ रिस्क लिन खोज्नुहुन्न कि। जस्तै मैले तिमीलाई भने, ल बाबु प्रोजेक्टाइलको 15वटा क्वेसन बनाइदियो, तिमी के गर्छौ होला भन त? बेस्ट क्वेसन भने तिमी के गर्छौ होला? इन्डियन बुक निकालिहाल्छौ, क्वेसनहरू हेर्छौ, दुई चारवटा हेर्छौ, मन पऱ्यो टिपिहाल्छौ, हो कि भन? कहाँ कहाँ कोही मान्छेले नयाँ क्वेसन सोची सोची बनाउँछ? बनाउँदैन कि। जो काम मान्छेले पहिले गरिसकेको छ त्यसैलाई मान्छेले के गर्छ त, पुट गर्ने काम गर्छ कि।
मोडिफाई।
मलाई कसैले भन्यो भने अल्डिहाइड किटोनको बनाइदिनुहोस्, म सोचेँ भने बनाउन सक्छु होला, 20-30वटा क्वेसन बनाउन सक्छु होला, त्योभन्दा बढी बनाउन सक्दिनँ होला, टाइम धेरै लाग्छ कि। तर मैले कुनै एउटा बुक भेटाएँ जसमा 300 क्वेसन छ, त्यहाँबाट म सिलेक्ट चाहिँ राम्रो गर्न सक्छु, हो कि भन?
यो राम्रो, यो राम्रो, यो राम्रो, यो राम्रो, यो राम्रो। यहाँ पनि त्यही हुन्छ क्या गाइज, यहाँ पनि त्यही हुन्छ कि। सो म जहिले पनि यो क्वेसन्सहरू गराउने बेलामा इन्डियाको इक्जाममा आएको क्वेसनलाई बहुत प्रायोरिटी दिन्छु कि। र तिमी आफै पनि फिल गर न, मैले जति पनि क्वेसन गराइरहेको छु के एकदम गाह्रो क्वेसन गराइरहेको छु र छैन नि, सबै हाम्रो नेपालमा आउने क्वेसन सिलेबससँग म्याच हुने क्वेसन्सहरू गराइरहेको छु कि in order to boost your confident. यति बुझ कि मैले जुन यो नयाँ नयाँ ब्याच भन्छ नि, नयाँ ब्याच, नयाँ ब्याच, नयाँ ब्याच, बाबु नयाँ ब्याच टाइम कति छ र हामीसँग? यही ब्याच म slow and steady wins the race वाला मान्छे हो कि खासमा। यसमै पढ्ने, थ्योरी पढ्ने, एप्लाई गरिहाल्ने तुरुन्तै कि, थ्योरी पढ्ने एप्लाई गरिहाल्ने कि, अनि बल्ल तिमीलाई पढेको जस्तो फिल हुन्छ कि। अब हेर जिङ्क पाउडर रे बाबु रे, फिनोल जिङ्क डस्ट महा important, phenol zinc dust benzene खतम खतम
खतम।
नेपालमा कतिचोटि आयो सर क्वेसन
यो त धेरैचोटि आइसकेको क्वेसन, यो नेपालको फेभरेट क्वेसन हो।
इम्पोर्टेन्ट छ यो त।
जस फाइदा भइरहेको छ छैन भन, तिमीले जति पेमेन्ट गरे मतलब फाइदा पक्कै भइरहेको होला जस्तो लाग्छ कि।
फाइदा भइरहेको छ सर एकदम।
फिजिकल केमिस्ट्रीमा हेर्नु नि बाबु, अनि सुन बाबु रे, हाम्रो अल्कोहल र इथरको बाँकी छ है क्वाड गर्न, मतलब यो थ्योरीवाला क्वाड गर्न बाँकी छ, थ्योरीवाला।
अँ सर,
साँझबाट हाइड्रोकार्बन हो।
सुन सुन, सुन सुन, हाइड्रोकार्बनको म तिमीलाई 150 क्वेसन गराउँछु, अहिले गराउँछु कि क्वेसन। क्वाड त पछि हाम्रो चलिरहेको छ मजाले, बिस्तारै स्लो एन्ड स्टेडी चलिरहेको छ क्वाड, यहीँ म तिमीलाई 150 क्वेसन गराइदिन्छु कि।
ल सर हुन्छ।
बुझ्यौ नि?
दिउँसो क्लास हुन्छ?
क्लास छ कि छैन?
सुन, नेपालको लागि hydrocarbon is most important chapter organic केमिस्ट्रीमा। थाहा छ तिमीले इम्पोर्टेन्सको यदि मलाई 1 to 10 को स्केलमा भन्यो भने जिओसीलाई म 4 दिन्छु भने, जिओसीलाई मैले 1 to 10 मा 4 दिन्छु भने म हाइड्रोकार्बनलाई 9.9 दिन्छु कि, त्यति इम्पोर्टेन्ट हो कि हाइड्रोकार्बन। र स्टुडेन्टले हाइड्रोकार्बन बिगार्ने पनि धेरै हो क्या फेरि।
कति 10 लेक्चर लाग्छ सर?
8 देखि 10 लेक्चर चाहिँ लाग्छ भाइ।
ठिक भयो सर।
सर आज साँझ हुन्छ हाइड्रोकार्बन?
आज साँझ
सर अब क्लास छ कि नै?
सर आज दिनमा क्लास छ कि नै?
म तिमीलाई सुन न, सुन, मलाई भन्दैन, हाम्रो क्लास आज हुन्छ भने म 12 बजी नोटिस गर्छु तिमीलाई ल।
सर, आज 1 बजे।
कति बजी?
सर 12 बजे त जेएम सरको क्लास।
बकलोल रे बकलोल, यहीँबाट
12 बजे नोटिस आउँछ।
म यहीँबाट नाक डस दिन्छु तिमीलाई। मैले भनेको म 12 बजे नोटिस गर्छु कति बजे लिन्छु भनेर के।
Okay sir, okay.
हुन्छ सर।
र म पहिला यो म चाहिँ के गर्छु भन्दाखेरि यो चाहिँ पार्ट सकाइदिइहाल्छु, फिनोल च्याप्टर, फिनोललाई बाई बाई गरिदिउँ न होइन, ताकि तिमीहरू यो तिमी जतिजना तिमी यता बसिरहेछौ नि, पछि फिनोलको तिमीलाई लिँदा मन लाग्यो नलिँदा नि के फरक पर्दैन, सबै कुरो यहीँ गराइदिन्छु म तिमीलाई।
ओके सर।
हुन्छ सर।
ल बाई बाई।
भिडियो रेकर्ड भयो सर।
मैले थाहा छ, तिमीहरूलाई के भन्छ, कोर्स उडाइदिनु, म त कोर्स उडाउँदा भने एकैछिन उडाइदिन्छु भाइ। यो क्वेसन गराउनु कुन जरुरी हो, कसले गराउँछ र यति क्वेसन कसले गराउँछ र भाइ?
त हुन्छ तर कोर्स छिटो सिकाइदिनु होला, रिलिफ हुन्छ अरे।
होइन होइन, म सघाउँछु, 15 दिन पहिले सघाउँछु, टेन्सन नल्याउ न।
सर त्यो हजुरको भिडियो रेकर्ड भइरहेको थियो नि सर, त्यो भयो कि नै?
बाँकी कहाँ छ? कुन चाहिँ?
त्यो हजुरको कुन चाहिँ भिडियो थियो नि सर, रेकर्ड क्लासेसहरू।
भइरहेछ भइरहेछ।
सर नोटिस हालिदिनु होला।
ल नोटिस 12 बजे हालिदिन्छु।
Okay sir, okay.
हुन्छ Sir.
Bye bye.
Have a good day sir.